आज 14 दिनको गेट मिटिङपछि हजुरहरूलाई यस श्रमिक भवनमा निम्ताउनु भएको छ सरकारद्वारा, के भन्न चाहनुहुन्छ दिदी?
अब सर्वप्रथम त हामीलाई यहाँनिर निम्ताउनु भइरहेको छ उहाँहरूले नै होइन, तर अब आज सुन्दैछौँ, अहिले सुन्दैछौँ मालिकवर्ग आउनु भएको छैन भनेर। तर उहाँहरू त मेन कुरो त उहाँहरू नै त डिसाइड हुँदैन, म्यानेजरले त एउटा के उहाँले जे अराउनुहुन्छ त्यसको मुताबिक मात्रै चल्नुहुन्छ। तर अब अलिकति दुःख लाग्दो कुरो चाहिँ के भनेदेखि मालिकवर्गहरू नआएको खण्डमा चाहिँ हामी दोबारा दोबारा आउनु यहाँनिर सक्दैनौँ, किनभने धेरैचोटि भइसक्यो हामी यहाँनिर एउटै माग लिएर हामी बोनस विषय लिएर धेरैपल्ट भइसक्यो यहाँ श्रमिक भवन आउनु पऱ्यो। यसरी हेर्नुहोस् रात परिसक्यो, हामी कहिले यहाँ 2 बजी आएको होला, यहाँनिर 3 बजीको मिटिङ थियो हाम्रो यहाँनिर। तर अब अहिले कति 6 नागेर 6:30 7 बज्नु आँटिसक्यो, तबसम्म उहाँहरू अब मालिकवर्ग नआउँदो त एकदम दुःखको कुरै हो। तर उहाँहरू आज मेन कुरो आउनु पर्थ्यो, डिसाइड गर्नु पर्थ्यो हामीसँग, किनभने हामी यहाँ कसैले उचालेर लिएको छैन, हामी वर्करहरू मात्रै आफै आफ भएर आएको छौँ। हामीलाई कुनै टाउकीहरूले उचालेर यता जानुपर्छ उता जानुपर्छ भनेर धर्ना बस्नुपर्छ भनेर त्यो खालके उचालेर बसेको पनि छैन। हामी हाम्रो मागको लागि हामी श्रमिकहरू आफै आफ दुई दुई घन्टा हर डिभिजनमा हामी सिंगबुली टी स्टेटको र डिभिजन 4टा पर्छ हाम्रो, जुन चाहिँ कि मर्मा डिभिजन, टिङलिङ, सिंगबुली अनि मन्जु। म मन्जुबाट बिलङ गर्छु र हामी दुई दुई घन्टा हर दिन धर्ना बस्दैछौँ। हाम्रो त्यो फोटो पनि क्लिप हुँदैछ। र आज अब हामी हेर्नुहोस्, हिजो मात्रै हाम्रो सङ्गठनको श्रमिक सङ्गठनको दाजुभाइहरू एलसी अफिस जानुभएको थियो, त्यहाँबाट अब अलिकति डिसाइड भइकन आज चाहिँ श्रमिक भवन जानुपर्छ भनेर अब त्यो खाले खबर पायौँ, आयौँ हामी। अब अलिकति आशा लिएर हामी आएको थियौँ, तर मालिकवर्ग चाहिँ अहिले आउनु भएन रहेछ। तर के कारण आउनु नभएको उहाँहरू, अब उहाँहरू आउनु भएन भने कसरी चाहिँ डिसाइड हुन्छ? म्यानेजरले मात्रै यो त डिसाइड दिनु सक्दैन। अलिकति अब त्यो चाहिँ अब दुःखको कुरो हो।
र अहिले हजुरहरू सबैजना श्रमिक भवनमा बसिरहनु भएको छ र भित्र वार्ता पनि चलिरहेको छ। यदि यो आजको वार्ता सफल नभए चाहिँ भोलिको दिनमा के कार्यक्रम रहनेछ श्रमिकहरूको?
अब हाम्रो त के छ भनेदेखि अब यत्रो दिन आजले 14 दिन भयो हामी धर्ना बसेको, मर्मा भयो 16 दिन धर्ना बसेको छौँ। अब यदि उहाँहरूले राम्रोसँग छलफल गर्नु भएन भने त अब हामीले त्यो त जारी नै रहन्छ हाम्रो यो धर्ना, जबसम्म डिसाइड हुँदैन, जबसम्म डिक्लेयर हुँदैन। हामीले अरू माग मागेको पनि छौँ। यदि माग्नु हो भने हामी चारवटा डिमान्डमा अब 10वटा डिमान्ड छ, त्यो डिमान्ड उहाँहरूले पुरा गर्नु झन् सक्छ सक्दैन। हाम्रो चाहिँ मेन चाहिँ के छ भनेदेखि पोहोरको 2024को 4%, अब अहिले इभन 25को चाहिँ 20, त्यो चाहिँ हाम्रो डिक्लेयर गरेको हुनुपर्छ। किनभने बहुतै थिचोमिचो भइरहेको छ श्रमिकलाई। हेर्नुहोस् अहिले हामी 200 250 छ हाम्रो हाजिरा, 250मा 220 आउँछ, त्यसमा हाम्रो टाक्स दिनुहुन्छ उहाँहरूले, टाक्स दिएर त्यसमा अलिकति काट्यो भने हाम्रो रोज काटिन्छ, कमसेकम हामी 50 रुपियाँसम्म हाम्रो लेबरले खर्च थाप्दैछ भनेदेखि हामी त एकदम शोषण भएर राखिरहेको छ नि त यी मालिकवर्गले। अन्त त्यो कुरो त उहाँहरूले पनि बुझेको हुनुपर्छ। हामी श्रमिक त श्रमिक, हामीले के काम गरेको छौँ र हाम्रो अहिले हामीले भनौँ भने हामीले बगान बन्द गरेको पनि होइन, हामी अहिले पनि गर्नु राजी छौँ। कमान हाम्रो थुप्रो छ, आज हामीले थली गोडाइ छोडिरहेको छौँ, लेबलिङ छ। आज हामीले थली गोडाइ गऱ्यौँ भने पो त्यसले मुनाफा दिन्छ त पत्तीले। हेर्नुहोस् पत्ती आउनु सुरु भएको छ, अब उसलाई स्याहार सुसार छैन त उसले कसरी हामीलाई मुनाफा दिन्छ, उहाँहरूलाई हामी कसरी टिपेर उहाँहरूलाई दिनु? तर उहाँहरूले आज हेर्नुहोस् कमानमा झ्यार जङ्गल फाँडफुट गरेको छैन, गोडाइ छ, दबाई छ, थुप्रै छ। अब अहिले हामीले राम्रोसँग स्याहार सुसार गऱ्यौँ भने पो त्यो पत्तीले मुनाफा दिन्छ, हामी टिप्नु सक्छौँ, उहाँहरूलाई हामी दिन्छौँ। हाम्रो त त्यही छ, अब माग त त्यही हो, 4 रको र अब हुनेवाला 25को त 20मा त्यसमा हामी त अब आशा गर्छौँ।
हजुर एउटा श्रमिक हुनुहुन्छ है, कतिवटा बगानहरूमा चाहिँ केही फैसला नभए किनभने पत्ती टिप्छ नि, यसमा श्रमिकहरू एक नभएको जस्तो लाग्दैन हजुरहरूलाई?
हजुर, त्यो त अब अवश्यै हो, उहाँहरूको अब अलिकति फ्यातिलोपन भएको छ त्यहाँ, किनकि श्रमिक बोलेपछि त कसैको केही लाग्दैन नि त, उहाँहरूले हात हाल्नुहुन्थेन। किनभने अब अहिले उहाँहरूले हात हालेको छ, भोलिको दिनमा उहाँहरू आउनुहुन्छ यहाँ श्रमिक भवन। हेर्नुहोस् 2023मा हामी 11 बजी रातिसम्म यहाँ बसेको, किनभने डिक्लेयरै नभएको, 11 बजी राति यहाँ बस्दा हामी 12 बजी पुगेको सिंगबुली टी एस्टेटको हामी। त्यति बेला पुग्दाखेरि हामीले कति रुई कराई गऱ्यौँ, नभएर पोहोर 24मा पनि त्यस्तै भएको। आज उनीहरू किन यसरी फ्यातिलोपन हुँदैछ? यसमा त लाग्छ राजनीतिक पसेको छ, तर तपाईँहरूले यो कार्य कहिले गर्नुहुन्थ्यो नि, किन तपाईँ राजनीतिकभित्र पस्नुहुन्छ? आज तपाईँहरूले आज प्रेजेन्ट टेन्सको मात्रै हेर्नुहुन्छ, भोलि फ्युचर टेन्सको हेर्नुहोस् त, कमसेकम भोलि फ्युचर टेन्सको हेर्नु भयो भने आउने पीडितहरू सबैले बुझेको हुन्छ, जानेको हुन्छ, पाउने कुरो सहुलियत पाउँछ। आज हामी किन यसरी ब्रिटिस शासनभन्दा आगार अहिले भइरहेको छ? अहिले त हामी त गणतान्त्रिक छौँ नि त, त्यो भएर उहाँहरूले त नगर्नुपर्ने कुरो चाहिँ अहिले उहाँहरूले गरिरहनु भएको छ।
त हुँदै होइन। हेर्नुहोस्, यदि नाफा नभएको भए मालिकले लक गरेर जान्थ्यो। कुनै मान्छेले पनि आफ्नो बिजनेस गरेको चाहिँ नाफा छैन भने त्यो मान्छेले कहिले बिजनेस गर्दैन नि त। आज मैले कुनै कुरोको बिजनेस गर्दैछु भने मलाई त्यसले नाफा दिएन भने त म त त्यो बिजनेस छोड्छु नि त। आज हेर्नुहोस्, 14-16 दिन भयो भनेदेखि मालिकहरूले चाहिँ यदि उनीहरूलाई नाफा नभएको भए त लक गरेर जान्थ्यो। हामीले लक गरेको होइन, हामीले कुनै काम गर्दैनौँ भनेको नि उहाँहरू राति राति आएर नोटिस टाल्नुहुन्थ्यो, नो वर्क नो पे है। अनि दोस्रो टाइममा के लेखेको थियो भने अब काम छैन पैसा पनि दिन्न भने वर्करले भुल गर्यो भने घर परिवारले सबैले भोग्नुपर्छ भने त्यो चाहिँ कुन चाहिँ संविधानमा लेखेको छ? यो त कुनै लेबर एक्टमा त छैन, यो त कुनै संविधानमा छैन। वर्करले भुल गर्दा घर परिवारले भोग्नुपर्छ भने। अब हेर्नुहोस्, अहिले हाम्रो चिया बगानको मान्छेहरू बुढोपाहरूले 58 वर्ष काम दिएको छ कम्पनीलाई 58 वर्ष काम दियो भने आज उनीहरूले के भएर भोग्छ? कोक्रोको नानीहरू छ होला, वृद्ध भर्खर जन्मेको नानी, उहाँले आज एउटा वर्करले भुल गर्यो भने उनीहरूले भोग्नुपर्ने के हुन्छ? संविधानमा छ त्यो, कुनै लेबर एक्टमा त त्यो छैन। भनेदेखि हेर्नुहोस्, कुनै नाफा नभएको बगानमा चाहिँ यसरी कहिले पनि हात लाउँदैन मालिकले, नभएर आज हेर्नुहोस्, आज हामीलाई नाफा छ, हर बगानमा नाफा छ र त हाम्रो अहिलेसम्म बन्द भएको छैन। भनौँ भने हाम्रो मालिकहरूको उयो पनि छैन, कुनै उयसबाट लोन गरेको पनि छैन। छ मालिकहरूले लोन गरेको कमानहरू जस्तै अब उँभो उँभो छ, उँभो उँभो बन्द भएको कारण चाहिँ त्यो मालिकहरूले चाहिँ ठुल्ठुलो उयसबाट चाहिँ लोन गरेर चाहिँ उनीहरूले लोन तिर्नु नसकेको कारण चाहिँ त्यो भएर बन्द भएको। जति पनि बगान बन्द हुने जग्गामा चाहिँ हाम्रोमा त त्यो छैन भनौँ भने।